हर्क साम्पाङले गाग्री बोक्दाखेरि अब अर्को 753वटै निकायका सबै गाग्री बोकेर यहाँ आउने हो भनेदेखि यी गाग्री बोक्ने किन चाहियो भनेको?
भनेको
राजा ज्ञानेन्द्र गाउँ टोल आदि इत्यादि जे गरेर हिँडिराखेका छन् भने तपाईँको गणतन्त्रमा त उसलाई पक्रेर कारवाही गर्नुपर्ने नि, गर्नुहुन्न त, सक्नुहुन्न त, किनभने जनताको अभिमत तपाईँहरूसँग छैन। र रुकुम रोल्पामा सुरुङ खन्न लगाउने हाम्रा नेपाली युवालाई त्यो सुरुङ खन्दा बाबुराम भट्टराई र पुष्पकमल दाहालजी त एसडी मुनिको घरमा भारतमा भात खाँदै हुनुहुन्थ्यो नि। शान्ति क्षेत्रको प्रस्तावले तपाईँले के बिगारेको थियो? संसारका 116वटा राष्ट्रले नेपाल शान्ति क्षेत्र हो भने तपाईँलाई चित्त दुख्यो, आ यो राजाले भने धिक्कार। गणतन्त्रको पनि कुनै एजेन्डा थिएन। यति हुँदाहुँदै यदि नेपाली जनताको अभिमतद्वारा यो संविधान बनेको भए नेपाली जनताले किन कुनै एउटा राजनीतिक दललाई बहुमत दिएन त? राज्य सत्ता चलाउने जिम्मेवारी भएकोले सडकमा नग्न प्रदर्शन गर्छ भनेदेखि त्यो कहाँको जिम्मेवारी छ? अनि हर्क साम्पाङको जिम्मेवारी खोज्ने सबै राज्य सत्ताको निकट बसेका मान्छेहरूले मात्रै भ्रष्टाचार गरेका छन्। हिजो यही देशमा यो हदमा किन भ्रष्टाचार हुँदैन थियो, आज किन हुन्छ? नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भन्ने तपाईँ नेपाली जनतालाई नै भुटानी बनाएर करोडौँमा बेचेर नेपालको सम्प्रभुता बेचेर खाने यो राज्य प्रणाली काम लाग्ने?
नमस्कार, मुक्तिनाथ संवादमा यहाँहरूलाई स्वागत छ। आजको संवादमा हामीसँग वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। स्वागत छ भट्टजी यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
चल्दैछ।
अहिलेको परिस्थितिमा देश दुई ठुला दलले चलाइरहेका छन्, कङ्ग्रेस र एमालेको दुई तिहाई नजिक मत रहेको सरकार छ र पनि मानिसहरू भनिरहेका छन् कि यो सरकारले पनि केही गर्न सकेन। खास के भइरहेको हो देशमा अहिले?
पहिलो कुरा त यो अहिलेको जुन सरकार हो, यो सरकार संसदीय व्यवस्थाको सैद्धान्तिक नैतिक मान्यताको प्रतिकूलको सरकार हो। संसदीय व्यवस्था भएको मुलुकमा कि चाहिँ संसदमा बहुमत प्राप्त राजनीतिक दलले सरकार चलाउँछ र अर्को ठुलो दल विपक्षी प्रतिपक्षमा बस्छ, होइन कसैको पनि बहुमत आएन भने सबैभन्दा ठुलो दल र अरू साना तिना दलहरू मिलेर सरकार बनाउँछन् र दोस्रो ठुलो दल प्रमुख प्रतिपक्षी हुन्छ, कि दोस्रो ठुलो दलले सरकार बनाउँछ र पहिलो ठुलो दल चाहिँ प्रतिपक्षी हुन्छ। यसमा त दोस्रो तेस्रो दुईटा ठुला दलहरू प्रतिपक्षमा रहनु पर्ने दल आफै सरकारमा बसेर सरकार चलाउने असंसदीय त आफ्नो ठाउँमा छँदैछ। त्यति हुँदा हुँदै पनि अब यो राजनीतिक स्थिरताको बारेमा धेरै कुरा गर्नुहुन्छ उहाँहरू। यो राजनीतिक अस्थिरताको कारक को हो? यो अस्थिरता किन आयो? यो अस्थिरताको कारक यो राज्य प्रणाली हो। यो राज्य प्रणालीमा संविधान सभाका 601 जना सदस्यहरूमध्ये तत्काल कायम रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका 4 जना सभासद बाहेक अरू सबै 597 जना सभासदले बनाए यो संविधान नेपाली जनताका प्रतिनिधि हुँ भन्नेले। त्यो संविधान बनेर 2074 मङ्सिर 10 गते पहिलो पटक निर्वाचन हुँदैखेरि किन कुनै राजनीतिक दलले बहुमत प्राप्त गरेन?
भनेको यो राज्य प्रणालीमा पनि निर्वाचन प्रणालीलाई चाहिँ हामी दोष दिइरहेका छौँ अथवा त्यहाँ बिग्रिरहेको छ कि अरू के बिग्रिरहेको छ?
होइन, दोष भन्दा पनि म यसलाई त्यो भाषा प्रयोग गर्ने भन्दा पनि किन भएन भन्दा अहिले पनि यो देशमा 94% ओमकार परिवार मान्छेहरू बस्छन् र माओवादीको एउटा सामान्य कुनै केही कथन भए पनि सङ्घीयता र गणतन्त्र संविधान सभामा कुनै पनि राजनीतिक पार्टीको एजेन्डा थिएन।
तर तपाईले त्यही 94% ओमकार परिवार बस्ने देशमा नेपाली जनताको अभिमत बिना धर्मनिरपेक्षता लिएर आउनुभयो। संघीयता पनि कुनै राजनीतिक दलको एजेन्डा थिएन। तपाईले पछि अब यो आन्दोलन भइसकेपछि मधेसवादी दलहरू उठेको कारणले पछि अन्तरिम संविधान पनि 12 पटक संशोधन गरेर लिएर आउनुभयो र त्यसै गरेर गणतन्त्रको पनि कुनै एजेन्डा थिएन। यति हुँदाहुँदै यदि नेपाली जनताको अभिमतद्वारा यो संविधान बनेको भए नेपाली जनताले किन कुनै एउटा राजनीतिक दललाई बहुमत दिएन त?
भनेको यहाँले
भनेको मैले के निवेदन गर्न खोजेको आदरणीय पत्रकार महोदय भने यो संविधान निर्माणमा नेपाली जनताको लागि तपाईले संघीयता, धर्मनिरपेक्ष र गणतन्त्रको बारेमा नेपाली जनताको अभिमत लिने काम गर्नु भएन एक। र दोस्रो कुरा, अहिले थ्रेसहोल्डको प्रश्न उठाइराखेका छन् यी ठुला दल हुँ भन्ने जो अहिले सरकारमा बसेका छन्। थ्रेसहोल्ड अब प्रदेश स्तरमा 3% र केन्द्रमा 5% भनेका छन्। बहुलवादमा आधारित प्लुरालिजम र मल्टी पार्टी सिस्टम, बहुदलीय बहुलवादमा आधारित राज्य प्रणाली भन्नुभएको छ भनेदेखि अहिले 150 वटा भन्दा बढी दल निर्वाचन आयोगमा दर्ता छन्। अहिले तपाईँ काङ्ग्रेस एमाले भने अनुसार अहिले होइन साना खुद्रा खुद्रा दलहरू धेरै भए, समीकरण गर्दा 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 कहिले पनि सरकार त अस्थिरको भयो। यसको कारण त के हो भने यो त थ्रेसहोल्डको कारणले गर्दा भुरे टाकुरे पार्टी आए, त्यसलाई पनि चाकरी गर्नु पर्यो, उसलाई पनि गर्नु पर्यो, त्यसलाई पनि गर्नु पर्यो भन्न थाल्नुभयो अहिले।
भनेको उनीहरू चाहिँ मत प्राप्त गर्न सकिरहेका छैनन्, तर दोष चाहिँ राजनीतिक दल धेरै भए, यो धेरै हुँदाखेरि खुद्रा खाद्रीले हैरान बनाए, अब यिनीहरूलाई पाखा लगाइसके पछाडि हाम्रै बहुमत आउँछ अनि त्यसपछि 5 वर्ष मजासँग सरकार चलाउन पाइन्छ भन्ने उनीहरूको कथन नै त्यो गल्ती छ।
होइन, अब फेरि अझै अलिकति मैले निवेदन गर्न चाहेको कुरा चाहिँ के हो भने 100वटा दल दर्ता छन् निर्वाचन आयोगमा। तपाईले थ्रेसहोल्ड 5% 3% बनाउनु भयो, तपाई काङ्ग्रेस एमाले माओवादी भएर मान्नुहोस् 1 करोड मत खसेछ भने तपाईहरू तीनटा दलले 50 लाख मत पाउनुभयो, अरू 50वटा दलले 10,000 20,000 50,000 1 लाख 2 लाख गरे भने कसैको पनि थ्रेसहोल्ड त पुगेन। तपाई 50 लाख मत पाउनेले चाहिँ अब बहुमतको सरकार चलाउने हुनुभयो, त्यो 50 लाखमा पनि 25 लाख 15 लाख भोट पाउनेले अनि बाँकी भएका 50 लाख नेपाली जनताले देशको शासन व्यवस्थामा भाग लिन नपाउने।
तीनटा दलले
अनि तपाई त्यो निरङ्कुशता लाद्न खोज्दै हुनुहुन्छ अहिले।
भनेको अहिलेको यो सरकार नै भनौँ होइन, अहिलेका दुई ठुला दलहरू हामीले चाहिँ राजतन्त्रकालीन अवस्थामा चाहिँ निरङ्कुश भन्ने शब्द बढी प्रयोग गर्थ्यौँ, अब त्यही शब्द चाहिँ अहिलेका राजनीतिक दलहरूले लाद्न खोजिरहेछन्।
हो, किनभनेदेखि अहिले दलहरू कसरी बन्छन्, यही संविधानको धारा 279 179 समान राजनीतिक विचारधारा भएका मानिसहरूले राजनीतिक संगठन दल खोल्न पाउँछन् र त्यस्तो दललाई निषेध गर्ने, प्रतिबन्ध लगाउने कुनै कानुन आदि इत्यादि यो संविधान बमोजिम अवैध हुन्छ भनेर लेखेको छ। भनेदेखि अहिले समान राजनीतिक विचारधारा भएका दलहरूको सरकार छ?
अहिले त कहाँ छ र? कङ्ग्रेस एउटा विचारधाराको, एमाले अर्को विचारधाराको।
अझै म निवेदन गरौँ, गएको चुनावमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी गठबन्धन गर्नु, म ठगबन्धन भन्छु, तपाईहरुले गठबन्धन होइन, त्यो ठगियो, सिद्धान्तको ठगियो त्यो।
व्यङ्ग्यात्मक रूपमा ठगबन्धन त्यो
किनभने एउटा नेपाली काङ्ग्रेसको कार्यकर्ता एकछिनलाई मान्नुहोस्, झापाको निर्वाचन क्षेत्र नम्बर 3 मा नेकपा माओवादीसँग नेपाली काङ्ग्रेसको गठबन्धन ठगबन्धन भयो र नेपाली काङ्ग्रेसले उम्मेद्वार दिएन र त्यो क्षेत्रमा भएका नेपाली काङ्ग्रेसका मान्छेहरूले कसलाई भोट हाल्नु पर्यो? माओवादीलाई भोट हाल भन्न जाने हुनुभयो शेरबहादुर देउवाजी। अब म माओवादीलाई भोट हाल्ने भएको भए त तिम्रो पार्टीमा भर्नै हुन्थिन नि। अब मलाई तपाईँले, म नेपाली काङ्ग्रेसको मान्छे माओवादीमा भोट हाल्न लगाउनुहुन्छ भने मेरो विचारमाथि मेरो गोस्ता लाद्नुभयो कि भएन?
भएको यो चाहिँ मैले भनेको मानिनस् भनेर चाहिँ त्यहाँ चाहिँ औँला ठहराइयो, क्वेसन मार्क गरियो।
हो, यसैले राजनीतिक दल खोल्ने विचार र अभिव्यक्तिको स्वतन्त्रता माथि नै बन्देज लगाउनु भयो भने मैले।
त्यो भनेको चाहिँ संविधानले दिएको व्यवस्थामाथि नै प्रहार हो।
हो, प्रहार हो। अब यस कारणले गर्दाखेरि अहिले फेरि यो जे भन्नुहोस्, अब यो कुरा नगरौँ भन्दा गर्नुपर्ने हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने एउटा नयाँ पार्टीको उदय भयो। त्यो पार्टीले हामी व्यवस्था होइन अवस्था बदल्छौँ भनेर आयो। आउँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश सभामा चुनाव त लडेन, सङ्घीय संसदमा आएर त्यो देशको उपप्रधान तथा गृहमन्त्री चाहिँ भयो त्यो पार्टीको अध्यक्ष। भने त्यो उपप्रधान तथा गृहमन्त्री भएको सङ्घीय सरकारको गृहमन्त्री त्यो प्रदेशका मन्त्रीहरूको मन्त्री हो कि होइन?
त्यो त अवश्य पनि हो नि।
यस कारणले गर्दाखेरि कस्तो ठगी चल्छ भनेको के
भनेको प्रदेशमा चाहिँ ऊ सहभागिता नै नजनाउने, सङ्घमा
नजनाउने। अनि त्यो प्रदेश अन्तर्गतको चाहिँ त्यो प्रदेश अन्तर्गतको पनि तपाईँ सङ्घीय मन्त्री हो नि, तपाईँ त सङ्घीय संसदको मन्त्री, प्रदेश नभई त सङ्घ हुँदैन नि।
हो,
यस कारणले गर्दाखेरि अब यो एउटा प्रश्न।
भनेको नयाँले पनि पुरानै के एउटा चाहिँ प्रवृत्ति जुन छ त्यो प्रवृत्तिमा भन्ने एउटा गर्ने अर्को प्रवृत्ति देखाए।
अझ मैले यो किन भनेर सुरुमा जे जिज्ञासा पत्रकार महोदयले राख्नुभयो, त्यो जिज्ञासाको लागि यति सबै यो राज्य प्रणालीका गतिविधि, यसका वाहक, सर्जक, हामी स्रष्टा, सर्जक जे जे हुँ भन्छन्, ती सबैलाई यो राज्य प्रणाली सञ्चालन गर्नका लागि नेपाली जनताले कहिल्यै अभिमत दिएनन्। अब 16 वर्ष हो भने अब नेपाली जनताको बहुमत पाउनका लागि तपाईँ के गर्ने त? अनि तपाईँ अर्कोलाई भर्सक निषेध गर्ने, अर्को दल नआओस् भनेर भन्ने, अनि विचार र अभिव्यक्तिको स्वतन्त्रता भन्ने, पार्टीभित्र तपाईँको आलोचना गर्ने बित्तिकै मन लागेर बर्खास्तगी गरिदिने, अनि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भन्ने, तपाईँ नेपाली जनतालाई नै भुटानी बनाएर करोडौँमा बेचेर नेपालको सम्प्रभुता बेचेर खाने, यो राज्य प्रणाली काम लाग्ने? अनि किन भोट?
छल कपटको राजनीति बाँकी नै छ, तर त्यसमा पनि देशकै नागरिकलाई अनागरिक बनाएर त्यो ठाउँमा लानेसम्मको करतुत उनीहरूले गरिरहेका छन् भने अब प्रश्न उठ्छ, विकल्प के त भन्ने प्रश्न उठ्छ, होइन?
हो।
यो गणतन्त्रमा हामी छौँ, प्रजातन्त्रमा हामी छौँ, अहिले हामीसँग सिङ्गो संविधान पनि छ, संविधान संशोधन गर्ने कुराहरू पनि आइरहेको छ। यही संशोधनमा देखाएर उनीहरूले एउटा आफू अनुकूलको निर्वाचन प्रणाली लागू गर्न पनि खोजिरहेका छन्। यही बाटोमा नेपाली जनताहरू लाग्न खोजिरहेका छन् कि यसको पनि विकल्पमा अब जनताहरू जुर्मुन थालेका छन्।
अब यसको विकल्पमा अब फेरि मैले संविधानको धारा 274 संविधान संशोधन जसको शीर्षक छ, नेपालको सम्प्रभु सत्ता, नेपाली जनतामा निहित सम्प्रभु सत्ता, नेपालको अखण्डता, स्वाधीनता, सम्प्रभुता भन्दा बाहेक यो संविधानको सम्पूर्ण दफाहरू संशोधन गर्न सकिन्छ भनेर लेखेको छ। भने गणतन्त्र त संस्थागत भएको रहेछ त,
संशोधन गर्ने कुरा आयो, कार्यान्वयन पनि भएको छैन।
किनभने नभएदेखि त्यो पनि निवेदन गरौँला, नभएदेखि यो संविधानको धारा 48 ले नागरिकका कर्तव्य भनेर भन्छ। त्यो 48 को कमा के भन्छ भने मुलुकको सम्प्रभुता, स्वाधीनता, अखण्डताको रक्षा गर्नु प्रत्येक नागरिकको कर्तव्य हुन्छ भन्छ। त्यसै गरेर यो खमा यो संविधान मान्नु, संविधान अनुसारको आचरण गर्नु जनताको कर्तव्य हुन्छ भन्छ। अब सम्प्रभुताको रक्षा गर्नु पर्यो भने त संविधान फाल्नु पर्ने रहेछ नि त। 48 को क पनि ख पनि।
अब यहाँ त अब संविधानमा यति दोषहरू देखाइएको छ, यो संविधानलाई राजनीतिक दलका नेतृत्वहरूले नै पालना नगरेको भनेर आलोचना खेपिरहेको छ। सङ्घीयता देशको लागि घाँडो भयो भन्ने आवाजहरू पनि उठि नै रहेको छ। एउटा यही प्रसङ्गमा चाहिँ प्रधानमन्त्री केपी ओलीलाई भेट्नको लागि धरानबाट एउटा स्थानीय तहको मेयर, त्यहाँ प्रदेश सरकार पनि छ, अब ऊ हर्क साम्पाङ धरानदेखि रित्तो गाग्री बोकेर सिंहदरबार धाउनु पर्ने अवस्था आयो। यो हामी विकेन्द्रीकृत शासन प्रणालीमा छौँ कि केन्द्रीकृत शासन प्रणालीमा छौँ कि हामी कहाँ तीनवटा सरकार छ? हर्क साम्पाङ काठमाडौँ धाउनुको पछाडि यो व्यङ्ग्य मात्रै हो कि यसमा भित्रभित्र केही लुकेको छ कि रित्तो गाग्रीले के सङ्केत गरिरहेछ?
यसले वास्तवमा जसरी अहिले संविधानको बारेमा हामीले कुरा गर्यौँ, ठ्याक्कै त्यो संविधानलाई त्यही गाग्री भनिदिए हुन्छ। यो संविधानको कुन चाहिँ धारा, दफा अथवा केले चाहिँ केमा चाहिँ नेपाली जनताको सुख, शान्ति, समृद्धि, स्थायित्व, नेपाली जनता बीचको आपसी सद्भाव, मेलमिलाप के चाहिँ एउटा कुरा राख्यो, केही बाँकी राखेन। र फेरि तपाईँले जिज्ञासा राख्नु भएको कुरालाई स्मरण गर्दै तीनवटा सरकार छन् तपाईँका। अहिले भनिन्छ घर घरमा सिंहदरबार, ढोका ढोकामा भ्रष्टाचार, अर्बौंको त्यो भ्रष्टाचार गर्ने स्थानीय निकाय, सहकारी ठगी प्रकरण लगायतका कुराहरूलाई भन्नुहोस्। तपाईँले गाग्रो बोकेर यहाँ आउँदाखेरि यो देशमा स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ र आफ्नो कर्तव्य क्षेत्र छन् भन्ने कुरा तपाईँलाई थाहा छ कि छैन? र धर्मनिरपेक्ष भएको देशमा मन्दिर भइराखेको ठाउँमा त्यही मन्दिरलाई अपहेलना हुने गरेर चर्च बनाउनु पर्छ भन्ने कुरा कुन नेपाली जनताको कुन समझ र कुन ज्ञान र कुन बुद्धिले तपाईँले यो काम कार्यवाही गर्नुभयो होला? र अहिले तपाईँ त धरानबाट गाग्री बोकेर आउनुभयो, तर बर्सातमा भ्यू टावर बनाएका कुराको बारेमा तपाईँहरूको आफ्नो आपत्ति केही छैन। भ्यू यो बर्सातमा तुइन चढेर तरेर विद्यार्थीहरू स्कुल आउनु परेको बेलामा एउटा तपाईँ झोलुङ्गे पुलसम्म हाल्न सक्नुहुन्न। अनि त्यहाँबाट तपाईँ लोकतन्त्र, सुख, शान्ति र समृद्धि भनेको के तपाईँले रित्तो गाग्रो बोकेर काठमाडौँमा आउँदाखेरि चाहिँ यो राज्य प्रणाली व्यवस्था सब ठिक भयो? यसले चाहिँ वास्तवमा यो प्रणाली यसका सर्जक र स्रष्टा नै नेपाली होइनन्।
भनेको यो तरिका चाहिँ तपाईँलाई कस्तो लागेको छ? हर्क साम्पाङको जुन रित्तो गाग्री बोकेर सिंहदरबारमा चाहिँ त्यो प्रदर्शन गर्नु, त्यहाँ चाहिँ केही मानिसहरू जान तयार हुनु, यो भनेको के चर्चामा आउनको लागि मात्रै हो?
यो एउटा स्टन्ट हो, यो एउटा सामान्य स्टन्ट हो। यो अरू यसभन्दा बढी केही पनि यसमा मैले चाहिँ
उहाँले त गाग्री भरेर लान सक्नु भएन नि।
होइन। गाग्री भर्नका लागि अहिले तमाम नेपाली जनताले जे कर, ट्याक्स, दस्तुर, फिस तिर्छन्, त्यो कर, दस्तुर, फिस, ट्याक्स तिरे बमोजिमको सम्पत्ति राष्ट्रिय कोषमा जम्मा हुन्छ। त्यसै गरेर जनताले त स्थानीय निकायमा पनि कर तिरेका छन्, प्रदेशमा पनि कर तिरेका छन्। त्यो सम्पूर्ण जनताले तिरेको ट्याक्स चाहिँ के भयो त त्यो धरान नगरपालिकामा? अनि हर्क साम्पाङले गाग्री बोक्दाखेरि अब अर्को 753वटै निकायका सबै गाग्री बोकेर यहाँ आउने हो भनेदेखि यी गाग्री बोक्ने किन चाहियो भनेको
भनेको गाग्री जुलुसै हुने भयो उसो भए।
के अर्थ छ? फेरि महेनजी, यो अलिक पीडाका साथ भन्नुपर्छ, तपाईँ दुई तिहाईको सरकार चलाए भन्नुहुन्छ, चलाउँछु भन्नुहुन्छ, तपाईँको दुई तिहाईको सरकार चलाएको सरकारलाई नेतृत्व गर्ने नेकपा एमाले पार्टीले नै सडकमा प्रदर्शन गर्छ सरकारले गरेको काम कार्यवाही जनतालाई सुसूचित भएन भनेर। अनि राज्य सत्ता चलाउने जिम्मेवारी भएकोले सडकमा नग्न प्रदर्शन गर्छ भनेदेखि त्यो कहाँको जिम्मेवारी छ? अनि हर्क साम्पाङको जिम्मेवारी खोज्ने, नगरपालिका नगर प्रमुखको जिम्मेवारी खोज्ने, फेरि सर्वहाराको अधिनायकवाद मान्ने राजनीतिक पार्टीले शक्ति प्रदर्शन गर्ने नारायणहिटी दरबार अगाडि, अनि फोहोर गर्यो भनेर मेयरले 1 लाख रुपियाँ जरिमाना गरेर त्यो तिरेर बस्नु। यसै कारणले यो सरकार, सत्ता, शक्ति, फेरि अहिले एमालेमा रहेका जति मान्छेहरू, अब के एकजना साउथ कि पुन कि के नुन भन्ने के भन्ने मान्छेलाई त जबरजस्ती गर्ने मुद्दामा हिजो हाइकोर्टले पक्राउ गर्नु भन्यो, ऐन सिंह महर कि नयन सिंह महर भन्ने व्यक्तिलाई।
नयन सिंह महर भन्नुभयो, ऐन सिंह महर, ऐन सिंह महर।
अनि त्यसै गरेर अब अहिले सहकारी ठगी प्रकरणमा त्यही सत्ताधारी दलका मान्छेहरू हेर्नुहोस्। यस कारणले गर्दाखेरि यो सबै बाबा हिजो पनि त नेपाल थियो, किन यस्तो थिएन?
भनेको हिजोको एउटा चाहिँ नेपाल र गणतन्त्र आइसकेपछिको नेपाल झन् सुदृढ हुनुपर्ने, झन् सबल हुनुपर्ने, झन् परिष्कृत हुनुपर्ने, झन् एकीकृत हुनुपर्ने, यहाँ चाहिँ अहिले सबका सब चाहिँ विभाजन उन्मुख भइरहेका छन्। एक आपसमा चाहिँ सद्भाव पनि राम्रो हुन सकिरहेको छैन। समृद्ध भन्ने कुरा त नारामा मात्रै सीमित भयो, होइन?
अब
यो किन यस्तो भइरहेछ त हामीसँग? यो व्यवस्थामा प्रश्न किन आइरहेछ यो?
यो हामीले नेपाली जनताको व्यवस्थै होइन यो। मैले सधैँ भन्ने गरेको छु, 12 बुँदे समझदारी दिल्लीमा गर्दाखेरि कति नेपाली जनतालाई थाहा छ?
त्यो थाहा नै छैन।
जसरी अहिले मध्यरातमा असार 16 गते केपी शर्मा ओलीजी र शेरबहादुरजी सही गर्नुभयो, बिहान उठ्दा उठ्दा नवभारत टाइम्स र टाइम्स अफ इन्डियालाई चाहिँ थाहा भयो, नेपाली जनतालाई त थाहै छैन नि। 12 बुँदे समझदारीको त्यो टोका त्यो नेपाली जनतालाई कहिले कसले थाहा भयो? र फेरि मैले निवेदन गरेँ, अहिले ठिक छ, प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी, सत्ता पक्ष नेपाली काङ्ग्रेस र एमाले, तिनैजना भएर, तिनैवटा पार्टी भएर सत्य निरूपण तथा मेलमिलाप आयोग, मेलमिलाप ऐन अथवा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सम्बन्धी ऐनमा त सही गर्नुभयो, अध्यादेशमा त सही गर्नुभयो, विधेयकमा त सही गर्नुभयो। अनि तपाईँले ल्याएको यो कानुन संसारका मानवाधिकारवादी संस्थाहरूले यो पीडक मैत्री र पीडितको विपक्षमा छ भनेर त इन्टरनेसनल अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूले भनेको छ। उहाँहरूले तिनैजनाले सही छाप गरेको त्यो कानुन किन लागू भएन मलाई भन्नुहोस्।
भनेको अहिलेको समयमा त्यो अध्यादेश मार्फत पुरा गर्न लागि पनि यो पीडित मैत्री भएन,
भएन, पीडक मैत्री भयो।
पीडक मैत्री भयो।
र किन भनेदेखि तपाईँले जनयुद्धको नाउँमा जे जे कुरा गर्नुभएको थियो र त्यही जनयुद्धको जगमा गणतन्त्र ल्याए भन्नुहुन्छ। जनयुद्ध भन्ने शब्द हटाउनु भनेर सर्वोच्चले फैसला गरे। अनि बजेटमा अहिले 17,000 मान्छे मारिएका छन्, पीडितले केही राहत पाएको छैन। वर्षमान पुन्जी र प्रचण्डजीको सरकारले त माओवादी जनयुद्धका लडाकुहरूलाई भनेर लाखौँ लाख मारे नि, अनि जनयुद्ध नभन्नु भनेर फेरि सर्वोच्च अदालतले भन्यो, त्यो बजेटमा नराख्नु भनेर भन्यो। भनेपछि कसको बलमा तपाईँले यो आन्दोलन गर्नुभएको रहेछ? किनभने यो विदेशी शक्तिको भरमा गर्नुभएको रहेछ भन्ने कुराका लागि त तपाईँ नेपालमा नेपालको शान्ति क्षेत्रको प्रस्ताव चाहिँ तपाईँ इन्कार गर्नुहुन्छ। अनि संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेसलाई लुम्बिनीमा बोलाएर शान्तिको प्रार्थना गर्न लगाउनुहुन्छ। अनि तपाईँले बनाएको सत्य निरूपण तथा मेलमिलापमा न नेपाली जनताको समर्थन छ, न विश्वले तिमीलाई समर्थन गर्यो। तिमीहरूले मात्रै सरकार चलाएको भए त त्यो पारित गर्नु नि।
किन आएन त्यति?
हो, किन आएन भनेदेखि तपाईँले जुन शक्तिको भरमा यो आन्दोलन आदि इत्यादि जे जे गरे भन्नुभएको थियो, तपाईँको विरुद्धमा त अहिले सर्वोच्च अदालतमा माओवादी जनयुद्धको टाइममा अयोग्य मान्छेहरू लडाकु भनेर मान्छे मार्नुभयो भन्दा 500 मान्छे मारेको जिम्मा म लिन्छु, 5000 मान्छे मारेको जिम्मा म लिन्छु पुष्पकमल दाहालजीले भन्नुभएको छ। त्यो देशका त्यस्तो पृष्ठभूमिका व्यक्ति व्यक्तित्वलाई मत हालेर अनि उनीहरू गठबन्धन होइन ठगबन्धन गरेर राज्य सत्तामा आएर देश लुट्ने र अपराधको दायराबाट कसरी उम्किने भन्दा बाहेक अरू केही उपाय छैन।
अब के गर्ने त? अब अहिलेको समयमा पनि देशमा स्थिरता कायम गर्ने, जनताको निराशालाई चिर्ने भनिएको छ। त्यो चाहिँ भन्ने भयो, तर जनताको अनुहारमा त्यति खुसी छाइरहेको छैन, सबैको अनुहार मलिनो नै छ। यहाँ रोजगार पनि पाउन सकिएको छैन, युवाहरू सर्टिफिकेट लिएर बसिरहेका छन्, कतिखेर मेरो पालो आउँछ विदेश उड्ने भनेर बसिरहेका छन्, होइन? यो देख्दाखेरि नि नेतृत्वमा बस्नेहरूलाई कहिलेकाहीँ त्यो छटपटी हुन्छ कि हुँदैन होला?
नेतृत्वमा बस्नेहरूलाई छटपटी हुँदैन, भएको छैन।
उनीहरूलाई केमा छटपटी हुन्छ?
उनीहरूलाई कसरी हुन्छ राज्य सत्ता दोहन गर्ने, राज्य सत्ता दोहन गर्ने, लाखौं करोडौं जम्मा गर्ने, किन जम्मा गर्ने? चुनाव लड्न पैसा चाहिन्छ।
किन चुनाव लड्ने? सत्तामा पुग्नुपर्छ। किन सत्तामा पुग्नुपर्छ? फेरि राष्ट्रदोहन गर्नुपर्छ। होइन भनेदेखि अघि हामीले भ्यू टावरवाला जे जति कुराहरू गर्यौँ, त्यो भ्यू टावर बनाउनेले आज पनि अखबारमा हामी हेर्दैछौँ कि स्कुलमा जाँदा अहिले पनि आफ्नै पिरा गुन्द्री दरी तिरपाल लिएर जानुपर्छ, होइन भने भुइँमा बस्नुपर्छ। अहिले सर्वहाराको अधिनायकवाद भन्नेहरू हेर्नुहोस् त, यिनीहरूको शान शौकत, बाप रे बाप रे। अनि यिनीहरूबाट नेपाली जनताले सुख शान्ति र समृद्धि पाउने खोज्ने। उदाहरणको लागि मैले भने, आन्दोलनको टाइममा तपाईँहरूले पम्फा देवीले अरबौं सम्पत्ति चाहिँ विदेशमा लगेर राखेछ भनेर महारानी ऐश्वर्यको जे जे बदनाम आदि इत्यादि गर्नुभयो। आखिर तिनै महारानीहरूले बाल मन्दिर सन्दिर जे जे राखेका हुन्, अहिले त्यही पनि ठगेर खाइराख्नु भएको छ, लुटिराख्नु भएको छ।
भाडामा दिएर खाइरहेछन्,
तर त्यतिखेर त राजा वीरेन्द्रले होइन अरबौं सम्पत्ति विदेशी ब्याङ्कमा लगेर राखेको छ भन्दाखेरि त कुनै नेतालाई त थुनेन। अस्ति कम्बोडियामा 21 करोड डलर केपी शर्मा ओलीले राखेको छ भन्दाखेरि त दुर्गा प्रसाई भन्ने एउटा मान्छेलाई त लड थुनु। निरङ्कुशता कागजमा लेख्ने कि व्यवहारमा हेर्ने? र
अहिले चाहिँ निरङ्कुशता चाहिँ बढी हाबी भइरहेछ।
अहिले चाहिँ देखियो र गर्दा गर्दै अदालतमा बहस गरे बापतमा वकिलले कुटाइ खाने दिन आयो। कहाँ पुगेछ राज्य सत्ता?
अब यहाँ पनि चाहिँ वरिष्ठ वकिले हुनुहुन्छ होइन। दिनेश त्रिपाठी माथिको जुन हमला भइसके पछाडि यस्तो खालको प्रवृत्ति किन मौलाउन खोजिरहेको छ? यसले त एउटा चाहिँ प्रश्न त खडा गरेर आइरहेछ नि। अब जो कोही पनि पक्षधरता लिनेहरूलाई चाहिँ एउटा सहयोग हुने भयो, विपक्षमा बोल्नेहरूलाई चाहिँ असहयोग हुने भयो अथवा उनीहरू कारवाहीमा पर्ने भयो भन्ने सन्देश अब यसले दिन थाल्यो। यस्तो प्रवृत्ति नेपाली समाजमा किन हुर्किँदैछ त उसो भए?
अब किनभने अराजकताको पृष्ठभूमि, तपाईँले जतिसुकै अराजक काम गरे, भ्रष्टाचार, चाहे त्यो सुन तस्करीको कुरा होस्, यो सहकारी ठगी प्रकरण होस्, जे जे छन् बाल मन्दिर कति छन् कति वाइट बढी भनेर साध्य छैन।
तर पनि तपाईँलाई यस्तो लाग्छ, मैले क्रसै बिचमै सोधेँ, एउटा व्यक्तिको पछाडि राज्य नै लाग्यो भन्नेहरू पनि छन् होइन। त्यस्तै प्रकृतिको मुद्दामा अरूलाई चाहिँ चोखैदिने, अलिकति छुट दिने, तर एउटा व्यक्ति जुन एउटा चाहिँ नवउदय भएको पार्टीका सभापति रवि लामिछानेमाथि जनताले दुई दुई पटक अत्यधिक मतका साथ जिताएका व्यक्तिमाथि राजनीतिक प्रतिशोध साध्ने नाममा यस्तो खालको कारवाही गर्न मिल्छ भनेर जनआक्रोश हो यो भनिरहेछन् उनीहरू।
म चाहिँ यो कुरा सुन्दाखेरि अत्यन्त पीडा लाग्छ। राजनीतिक प्रतिशोध, यो राष्ट्रिय स्वतन्त्र पार्टी नामक राजनीतिक दल, यसको राजनीतिक सिद्धान्त के हो? यो साम्यवादी हो, प्रजातन्त्रवादी हो, राजावादी हो, गणतन्त्रवादी हो, के वादी हो? यो एउटा कुरा छ। अहिले त्यस पार्टीका सभापतिको दोहोरो नागरिकता छ भन्ने कुरा सर्वोच्च अदालतबाट फैसला भयो र दौडेर गएर उहाँले अर्को नागरिकता पाउनुभयो। प्रतिशोधको कुरा गर्ने हो भने तपाईँ हाम्रो दोहोरो नागरिकता भएको भए त्यो रविजीको जस्तो थपक्क अर्को नागरिकता सिडिओले दिन्थ्यो कि हामी थुनामा हुन्थ्यौँ अहिले आम जनता। प्रतिशोध हो कि होइन भन्ने कुरा
त्यतिखेर त्यो अवस्था थियो।
यो घटना। र दोहोरो नागरिकता भएपछि दोहोरो राजधानी छ, दोहोरो राजधानीको त मुद्दा अहिलेसम्म चलेको छैन, अब चलेकै छैन।
टुङ्गिया छैन।
अब यो कति प्रतिशोध हो होइन। अब फेरि अर्को कुरा, यो नागरिक आक्रोश नागरिक आक्रोश भन्छन् नि, राष्ट्रिय स्वतन्त्र पार्टी नामक राजनीतिक दल कहिले दर्ता भयो? मलाई लाग्छ
78 असारमा होला,
2078 असारतिर अथवा असार 7 गते।
असार 7 गते नै हो घोषणा गरेको।
अनि यो सहकारी ठगीको प्रकरण राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षले गरे हो। जतिखेर यो सहकारी ठगीको घटना भयो त्यतिखेर त राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पार्टी नै थिएन।
थिएन।
अब के को प्रतिशोध भने? तपाईँको पैसा कुनै रूपले मैले कुनै सहकारी अथवा जुनसुकै कार्यको नाउँबाट तलमाथि गरेँ र म अहिले कुनै एउटा राजनीतिक पदमा पुगेँ भने हिजो मैले गरेको अपराध अनि त्यतिखेर जन्मिँदै नजन्मिएको पार्टीसँगको प्रतिशोध हुन्छ। यस्ता यस्ता कुरा गरेर अनि यही छ नेपाली जनताको मानसिकता र दुःख पाइने कुरा हुन्छ। होइन भने यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रश्नै होइन। एउटा राष्ट्रिय स्वतन्त्र पार्टी पछि राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेर अध्यक्ष भएको मान्छेको कुरा हो एक। र अर्को कुरा, जनताले यत्रो मत दिए भन्ने जे कुरा छ, तपाईँले के भनेर मत पाउनुभयो? No not again. No not again भनेको कसलाई? Pushpa Kamal Dahalji no not again, Sher Bahadur Deubaji no not again, KP Sharma Oliji no not again. तर तपाईँ चुनाव जितेर आएर शपथ ग्रहण गर्न भ्याउनु भएको छैन, यस शेरबहादुरजी you are again, KP Oli you are again भनेर ती सबैका खुट्टा ढोगेर गृहमन्त्री भयो होइन। यति कुरा थाहा छैन भने
भनेको राजनीतिमा चपाउने दाँत देखाउने दाँत फरक हुँदो रहेछ भन्ने।
यो राजनीति नै होइन। फेरि यो वास्तवमा हिजो तपाईँले गर्नुभएको कसुरलाई राज्य सत्ताको आडमा दबाउने, राजनीतिक आडमा दबाउने चाहिँ काम तपाईँले गर्नुभएको थियो। किनभने तपाईँ गृहमन्त्री हुँदाखेरि यो देशको आइजिपीले गृहमन्त्रीजीको विरुद्धमा कुनै जाहेरी दरखास्त, कुनै उजुर छैन, एउटा ठाडो उजुरीको भरमा कारवाही हुन्छ भनेर राज्य व्यवस्था समितिमा भनेको होइन।
हो,
अनि आज त्यही आइजिपी अन्तर्गतकाले यो सारा कुरा समातेका छन् भने विधिको शासन रहेछ कि शासकको विधान रहेछ?
भनेको शक्तिमा हुनेहरूले जे पनि गर्दो रहेछ भन्ने दृष्टान्त त यही घटनाबाट पुष्टि हुन्छ भने अरू घटना कति छन् कति छन् होइन।
यस, हो, अनन्त छन्।
अब यति धेरै कुराहरू सुनिरहँदाखेरि जनतामा देखिएको अहिलेको यो आक्रोश भनौँ न, जनता के चाहिरहेछन्? यही दल चाहन त चाहिरहेको छैनन्। अब के चाहने? जनता कहाँ जाने? जनताले फेरि राजा ल्याएर नारायण हिटीमा राखिदिने, अनि त्यो यो अहिले भद्रगोल भएको ठाउँ चाहिँ सप्रिएर आउने, अलिकति बनेर आउने देख्नुहुन्छ?
अहिले यो आजकल अब आम संचार यो फेसबुकवाला जमाना छ। हिजो यति भ्रष्टाचार किन हुँदैन थियो? अहिले ऋषिकेश पोखरेलको स्वकीय सचिव भएको मानिस तिम्रो छोरीलाई साइन्स पढ्न अथवा नर्सिङ के पढ्नको लागि नाम निकालिदिन्छु भनेर 13-14 लाख कति पैसा पनि लिए।
हो,
अनि त्यो पैसा लिएपछि चाहिँ अनि पछि तलमाथि के गर्लास् भनेर उल्टा कागज पनि कपाली तमसुक पनि बनायो भन्ने कुरादेखि लिएर जे जे भएका छन् नि, सबै राज्य सत्ताको निकट बसेका मान्छेहरूले मात्रै भ्रष्टाचार गरेका छन्।
गरे।
हिजो यही देशमा यो हदमा किन भ्रष्टाचार हुँदैन थियो, आज किन हुन्छ?
त्यतिखेर चाहिँ गल्ती गर्नेहरूमाथि कारवाही हुन्थ्यो, अहिले गल्ती गर्नेहरूमाथि संरक्षण भइरहेछन्।
हो, किनभने राजा ज्ञानेन्द्र निरङ्कुश आदि इत्यादि जे जे भन्नुहोस् तपाईँहरू, यो संसारको अगाडि जगजाहेर भएको कुरा हो। आफू राज्य सत्तामा आएपछि शाही आयोग बनाएर भ्रष्टाचारको छानबिन गर्छु भने राजाले त्यतिखेर, र त्यही राजाले सर्वोच्च अदालतमा पनि न्यायाधीश नियुक्ति गर्थे। अनि सर्वोच्च अदालतमा यो शाही आयोग भनेको असंवैधानिक छ भन्यो। त्यो असंवैधानिक छ भनेको कुरालाई उजुरी परेपछि सर्वोच्च अदालतले असंवैधानिक भन्यो। राजाले त कुनै न्यायाधीश निकालेन। तर चोलेन्द्र शमशेर जबराले केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा पनि विघटन हुन्छ, शेरबहादुर देउवा पनि प्रधानमन्त्री हुन्छ भनेर फैसला गर्यो। अनि शेरबहादुर प्रधानमन्त्री हुन्छ भनेर फैसला गर्यो, आफू चाहिँ प्रधानमन्त्री भयो, चोलेन्द्रलाई चाहिँ महाभियोग लगायो। कति निरङ्कुशताको पराकाष्ठा। अनि यो जनतामा आएको निराशा राजाप्रति, राजाले एकदम महान काम गरेका थिए भनेर होइन, हिजो संवैधानिक राज संस्था हुँदा यो थिएन नि। कमसेकम कुनै एउटा आवाज लगाउने ठाउँ थियो, जनताको भन्ने ठाउँ थियो। अहिले पनि त तपाईँले गणतन्त्र लिएर आउनु भएको छ, राजा ज्ञानेन्द्र गाउँ टोल आदि इत्यादि जे गरेर हिँडिराखेका छन् भने तपाईँको गणतन्त्रमा त उसलाई पक्रेर कारवाही गर्नुपर्ने नि, गर्नुहुन्न त, सक्नुहुन्न त, किनभने जनताको अभिमत तपाईँहरूसँग छैन। गगन थापाजीले एउटा कुनै कार्यक्रममा कहीँ भन्नुभयो, राजा ज्ञानेन्द्र धेरै चुरीफुरी नगरे हुन्छ, चुप लागेर आफ्नो ठाउँमा बसे हुन्छ, गणतन्त्र जे जे भन्नुभयो। मैले आम सञ्चार मार्फत माध्यम मार्फत के भने भने अहिले राजा ज्ञानेन्द्र जुन सरकारी सुरक्षा अथवा सरकारी खर्च त्यो जे जे छन् पाउने सुविधा जे पाएर बस्या छन्, राजा ज्ञानेन्द्र कहिले राष्ट्रपति भएर तिमीले राष्ट्राध्यक्षको सुविधा दिएछौ?
पाउने सुविधा।
तिमीले त राजालाई अहिले पनि गणतन्त्रको कर तिरेर राजा पालिराखेका छौ तिमी, कुरा गर्ने भने। यस कारणले गर्दाखेरि हिजो यो सबै यति विकृति विसङ्गति आदि इत्यादिहरू कमसेकम भन्दा कुरा लामो हुन्छ नयनजी। यो गणतन्त्र तपाईँले ल्याउँदा नेपालमा राष्ट्र निर्माता, नेपालका राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगलाई लातले हानेर ढालेर दिल्लीको राजघाटमा रहेको महात्मा गान्धीको शव दाह गृहमा उहाँ फुल अक्षता चढाएर महात्मा गान्धीलाई प्रणाम गरेर पृथ्वीनारायण शाहको शालिगलाई लातले हानेर ढालेको ल्याएको व्यवस्था यस्तो नभएर के हुन्छ?
तर त्यतिखेर त फेरि उहाँ उज्जैनमा पनि जानुभयो, महाराष्ट्रमा पनि जानुभयो, त्यहाँ त पूजाआजामा पनि सहभागी हुनुभयो। त्यहाँबाट फर्केर आइसके पछाडि सम्भवतः हुनसक्छ त्यो पुस 27 गते अगाडि नै थियो, त्यतिखेर बिदा दिने पनि उहाँले नै निर्णय गराएर अहिले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पणको कार्यक्रम पनि भयो भन्नेहरू पनि छन्।
होइन, होइन, एकछिनलाई मान्नुहोस् न, आखिर तपाईँले संसारमा राजनीति परिवर्तन हुन्छ, राज्य सत्ता परिवर्तन हुन्छ, अमेरिकामा अब्राहम लिङ्कनको शालिग किन ढालिँदैन? चीनमा क्लिन सेन हाङको शालिग किन ढालिँदैन? राज्य व्यवस्था त कति परिवर्तन भयो भयो नि। संसारमा जब राज्य भन्ने कुराको धारणा अभ्युदय भयो होला, प्रारम्भमा त संसारमै राजै राजा थिए नि। अहिले राष्ट्र निर्माताप्रति गर्व नगर्ने पनि देश हुन्छ। तपाईँ राजा मान्नु होला नमान्नु होला, अब अहिले तपाईँहरू पुस 27 गते लाइन लागेर पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न आउनुहुन्छ नि त राष्ट्रपतिजी, म त भन्दाखेरि दलपति भन्छु, किन विद्यादेवी भण्डारीजी एमाले भर्ना हुने, अनि नन्दकिशोर पुन माओवादी भर्ना हुने, अनि राष्ट्रपति माओवादीको रहेछ नि त, राष्ट्रपति एमालेको रहेछ नि त, अब राष्ट्रपति फेरि नेपाली काङ्ग्रेसको रहेछ, खोइ राष्ट्रपति भने कहाँ ल्यायो गणतन्त्र?
भनेको देशको राष्ट्रपति होइन, यो चाहिँ दलको राष्ट्रपति मात्रै भयो।
त्यही देखिन्छ।
अब चाहिँ के लाग्छ त उसो भए अहिले जुन परिवेशमा हामी कुराकानी गरिरहेका छौँ, यो दलतन्त्रबाट चाहिँ देशले निकास पाउन सकेन भनेर बारम्बार धेरै ठाउँमा भनिएको छ। शीर्षस्थ नेताहरूले पनि त्यो खालको चाहिँ उनीहरूले डेलिभरी दिन नसकेको कुराहरू पनि हामी सुनिरहेका छौँ। पहाड भैलोतर्फ चाहिँ देश जान खोजिरहेको छ भन्ने सुनिरहेका छौँ। राजा नै हो त विकल्प भन्ने प्रश्न यदि उठ्यो भने त्यसको ठाउँमा अर्को विकल्प छ कि के छ त अब?
हो, यसैले 2047 सालको संविधान त्यतिखेर त्यो संविधानका स्रष्टा र सर्जक यो देशभित्रै थिए। अनि त्यो राजा र जनता अथवा राजनीतिक दल र राजा उनीहरूकै समझदारीमा त्यो बनेको थियो भने अहिले मेरो देशको शासन व्यवस्था कस्तो हुनुपर्छ भनेर निदो गर्नका लागि त तपाईँहरू त विदेशी शक्तिमा लिप्त हुनुभयो नि, त्यहीँबाट आयो नि। पछिल्लो उदाहरण गर्दा गर्दै कुरा लामो भयो, म तपाईँलाई निवेदन गरौँ, अस्ति मङ्सिर 17 गते यो देशका प्रधानमन्त्री चीन जानुभयो। अब भारत जाने र कोनि के जाने, पहिलो र दोस्रो त्यो अर्को फेरि विवाद यति लम्बा चौडा छन्, त्यसमा नलागौँ। तर मैले भने हाम्रो देशको प्रधानमन्त्री चीनको निमन्त्रणामा चीन जानु भएको हो, हाम्रा चीनका राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा कि चीनको आदेशमा, सी जिनपिङको आदेशमा चीन जानुभएको हो? यो अलिकति बुझ्नका लागि तपाईँलाई ठिक छ, मेरो देशमा तपाईँलाई हामीले भ्रमणको लागि निम्ता गर्छौँ भनेर भन्नेसम्म मैले हो, तर तपाईँले 17 गते आइज भनेपछि त तपाईँको आदेशमा गएँ नि, म त मिलाएर गइनँ, उनले जुन मितिमा भन्यो त्यही मितिमा गएँ। तर बिआरआईमा सही गर्दा यहाँ ग्रान्टमा मात्रै सही छाप गर्ने भन्यौँ, उहाँ गएपछि तपाईँले एड मोडालिटीमा सही गर्नुभयो। अनि यहाँ फर्केर आएपछि अब एड भनेपछि त ग्रान्ट ऋण पनि हुन्छ, आर्थिक सहयोग पनि हुन्छ।
ग्रान्ट भनेपछि चाहिँ लोन हुँदैन नि। अनि त्यो कागजमा सही गरेर आइसकेपछि 20 गते प्रधानमन्त्रीजी देशमा फर्किनुभयो र उहाँ झापा जानुभयो 25 गते। 25 गते अमेरिकाका सहायक विदेश मन्त्री, तत्कालीन सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल आएर के भन्नुभयो भने चीनसँग सार्वजनिक रूपमा भन्नुभयो, चीनसँग भएको बीआरआई सम्झौताको व्याख्यात्मक टिप्पणी खोइ, हाम्रो त एमसिसीमा त तपाईँहरू व्याख्यात्मक टिप्पणी भन्नुहुन्थ्यो, अहिले के भयो त भन्दाखेरि उहाँले सार्वजनिक रूपमा यो कुरा, यो भन्ने आँट कसरी आयो? किनभने 12 बुँदे समझदारी हुँदै बीआरआईसम्म पुग्दा हामी कसैको अगाडि पनि ठाडो शिर गरेर बस्न सक्ने अवस्थामा रहेनौँ।
भनेको हाम्रो अवस्था यस्तो छ कि विदेशी शक्ति राष्ट्रहरूले हामीलाई प्रश्न उठाउने ठाउँमा हामीले लगिसकेका छौँ, यहाँभन्दा माथि जाने ठाउँ छैन। अब
प्रश्न उठाउने मात्रै होइन, नेपालमा राज्य सत्ता परिवर्तन गर्छु, भारत विरुद्ध सन् 50 को सन्धिको विरुद्ध युद्ध गर्छु भनेर रुकुम रोल्पामा सुरुङ खन्न लगाउने हाम्रा नेपाली युवालाई त्यो सुरुङ खन्दा बाबुराम भट्टराई र पुष्पकमल दाहालजी त एसडी मुनिको घरमा भारतमा भात खाँदै हुनुहुन्थ्यो नि।
त्यो त
अनि भारतमा भात खाएर भारतकै विरुद्ध यहाँ सुरुङ युद्ध गर्नुभयो होला। जगजाहेर भयो नि।
योभन्दा हास्यास्पद के होला र, होइन?
त्यसैले यो राज्य प्रणाली नै नेपाली जनताको राज्य प्रणाली होइन भनेको। त्यसैले 2047 को संविधानले जसरी राजा, राष्ट्रिय एकताको प्रतीक, अखण्डता, शान्ति, स्वाभिमान, समृद्धि जे जे राखेको थियो, शान्ति क्षेत्रको प्रस्तावले तपाईँले के बिगारेको थियो? संसारका 116वटा राष्ट्रले नेपाल शान्ति क्षेत्र हो भने तपाईँलाई चित्त दुख्यो, आ यो राजाले भने धिक्कार। अनि यो व्यवस्थालाई मानेर देशको उन्नति कसरी हुन्छ?
हस्, हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।